मिनासान कोनिचिवा। नमस्कार, मेरो नाम राजेश श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भनेपछि आज फेरि पनि सेन्सेले कुनै न कुनै नयाँ कुरा सिकाउनुहुन्छ भन्ने तपाईहरुको मनमा छ, त्यो मलाई थाहा छ। आज हामी के गर्छौँ त भन्नुहुन्छ भने आज हामी भोकाबुलरीलाई प्रोनाउन्सिएसन गर्नेछौँ। सेन्से आज हामी कति लेसनको पढ्छौँ भन्नुहुन्छ भने आज हामी लेसन 21 को भोकाबुलरीलाई एकदम पानी बनाउनेछौँ, प्रोनाउन्सिएसन गरेर है त, याद गरेर होइन, प्रोनाउन्सिएसन गर्ने तरिका सिकाउनेछु म तपाईहरुलाई। मै सँगसँगै प्रोनाउन्सिएसन गर्न रेडी हुनुहुन्छ नि? जब हाम्रो भोकाबुलरीको कुरा आउँछ तपाईहरुले के गर्नु पर्यो त? साइडमा पानी राख्नु पर्यो होइन त? पानी राख्दै मै सँगसँगै प्रोनाउन्सिएसन गर्नु पर्यो। अनि अर्को कुरा भनेको यदि तपाईहरु इच्छुक हुनुहुन्छ र हाम्रो अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने हाम्रो N4 लेभलको क्लास पनि न्यू क्लास यानि कि यो आइतबारदेखि स्टार्ट हुन गइरहेको छ। त्यही भएर तपाईहरु इच्छुक हुनुहुन्छ भने N5 होस् चाहे N4 होस्, तपाईले नर्मली जुनसुकै टाइममा तपाईलाई सुइटेबल हुने टाइममा बेलुकाको समयमा तपाईहरुले मजाले एप्लिकेसन भरेर तपाईहरुले मजाले एटेन्ड गर्न सक्नुहुन्छ है त। ल ठिकै छ, अब ढिला नगरिकन हामी के गर्छौँ त भन्दाखेरि लेसन वाइज यानि कि आज हामी 21 को भोकाबुलरीलाई प्रोनाउन्सिएसन गर्ने तरिका सिक्नेछौँ। अब स्वर सुकाउनका लागि रेडी हुनुहोस् है त। ल अब ढिला नगरी के गर्छु त म सिधै बोर्डतर्फ जान्छु। ल मैले तपाईहरुलाई के भनेको थिएँ त, आज हामी लेसन 21 को भोकाबुलरीहरू प्रोनाउन्सिएसन गर्छौँ भनेको थियौँ होइन त? हेर्नु त, दाइ नि जिउ इक्का है त। हामीले के गर्न आँटेको छौँ त? भोकाबुलरी पढ्न आँटेको छौँ होइन त? अब एकदमै ध्यान दिनुहोस् है त। ल मै सँगसँगै प्रोनाउन्सिएसन गर्ने र पानी पिउँदै प्रोनाउन्सिएसन गर्ने है त। यसमा अलिकति धेरै छ, यो पाटो सकेपछि फेरि म अर्को रिमेनिङ भबहरू भनेछु तपाईँको वर्डहरू फेरि पनि दिनेछु है त। ल रेडी हुनुहुन्छ नि होइन? पानी साइडमा राख्नुभयो। ल अब ध्यान दिएर अल्छी नगरिकन प्रोनाउन्सिएसन यतापट्टि गर्ने है मसँग। ल ल हेर्नु, मैले तपाईँहरूलाई जहिले पनि सजिलो होस् भनेर जापानिज, नेपाली र मिनिङ भनेर तिनवटा क्याटेगोरी छुट्याइदिएको हुन्छु। के को लागि? तपाईँहरूलाई सजिलो होस् भनेर। तपाईँहरूले पढ्दाखेरि बढीभन्दा जापानिजबाट पढ्ने, यो नेपालीबाट चाहिँ तपाईँहरूले गरेको कुराहरू चाहिँ मिस्टेक भएको छ कि छैन भनेर मात्र यो लेखिदिएको छ है त। ल ल हेर्नुहोस्, यहाँनिर 1 नम्बरमा ओमैमास, फेरि एकचोटि ओमैमास, फेरि ओमैमास। ओमैमास भनेको सोध्छु अथवा लाग्छ भनेको है त, थिङ्क है, सोध्छु अथवा लाग्छ। 2 नम्बरमा ई मास, फेरि एकचोटि ई मास, फेरि एकचोटि ई मास। ई मास भनेको भन्छु, के अरे भन्छु। खोइ प्रोनाउन्सिएसन गर्नुहोस् त लु मै सँगसँगै। 3 नम्बरको हेर्नुहोस्, तारीमास, के अरे तारीमास। तारीमास भनेको प्राप्त हुनु, पर्याप्त हुनु है त, प्राप्त होइन पर्याप्त हुनु भनेको इनफ हुनु। मसँग पैसा इनफ भयो भनेर भनिन्छ नि, हो त्यतिखेर चाहिँ तारीमासको प्रयोग गरिन्छ है। 4 नम्बरमा खाचिमास, के भयो अरे अलिक साह्रो भन्नुहोस् त, खाचिमास, फेरि एकचोटि खाचिमास। खाचिमास भनेको चाहिँ जित्नु है, गेमहरू जित्नु भनिन्छ नि हो। 5 नम्बरमा माकेमास, फेरि एकचोटि माकेमास, फेरि एकचोटि माकेमास। माकेमास भनेको हार्नु। 6 नम्बरमा हेर्नुहोस् आरीमास, के हो अरे आरीमास, फेरि एकचोटि आरीमास। आरीमास भनेको चाहिँ हुनु, फेस्टिभलहरू कुनै पुरा गर्ने हुनु भन्ने बुझिन्छ है त। ल 7 नम्बरमा हेर्नुहोस् याकुनी ताचिमास, फेरि एकचोटि याकुनी ताचिमास, फेरि एकचोटि याकुनी ताचिमास। याकुनी ताचिमास भनेको युजफुल हुनु है, युजफुल हुनु भन्यो भने कुनै कुरा पनि ल राम्रो हुनु भन्ने बुझिन्छ है त। ल प्रयोगमा आउनु, युजफुल हुनु। 8 नम्बरमा हेर्नु मुदा, फेरि एकचोटि मुदा, फेरि एकचोटि मुदा। मुदा भनेको चाहिँ वेस्टफुल हो, के अरे वेस्टफुल, काम नलाग्ने, बुझ्नुभयो? माथि चाहिँ एकदम काम लाग्ने, युजफुल हुन्छ, जस्तै घोडा चाहिँ काम लाग्छ, युजफुल हुन्छ भने जस्तै यसमा चाहिँ मुदा भनेको चाहिँ जस्तै मोबाइलहरू चाहिँ वेस्टफुल हो भनिन्छ नि, फोहोरहरू वेस्टफुल हो, धेरै कपी गर्नु वेस्टफुल हो भनिन्छ नि, हो त्यति बेला चाहिँ हामीले मुदाको प्रयोग गरिन्छ। 9 नम्बरमा हेर्नुहोस् ओनाजी, फेरि एकचोटि ओनाजी, फेरि एकचोटि ओनाजी। ओनाजी भनेको सेम, उस्तै भन्न खोजेको है, सेम सेम भन्न खोजेको ओनाजी भनेको है। 10 नम्बरमा हेर्नुहोस् सुगोई, फेरि भन्नुहोस् त सुगोई। सुगोई भनेको ग्रेट, गजब भनेको है त, गजब छ नि भन्न खोजेको है त, यसले धेरै भन्ने पनि बुझिन्छ है। अब त्यसरी नै मैले यतापट्टि हेर्नुहोस् त, फेरि तपाईँहरूलाई जापानिज नेपाली मिनिङ गरिदिएको छु होइन त, रेडी हुनुहुन्छ नि होइन? अब हेर्नु सिउ स्यौ, फेरि एकचोटि सिउ स्यौ, फेरि एकचोटि भन्नुहोस् त सिउ स्यौ। सिउ स्यौ भनेको चाहिँ के हो सेन्से भन्नुहुन्छ भने प्राइम मिनिस्टर, के अरे प्राइम मिनिस्टर, प्रधानमन्त्री है त। 12 नम्बरमा हेर्नुहोस् दाइतौर्यौ, फेरि भन्नुहोस् त दाइतौर्यौ, फेरि एकचोटि दाइतौर्यौ भनेको चाहिँ राष्ट्रपति, प्रेसिडेन्ट भनेको है। 13 नम्बरमा हेर्नुहोस् त सेजी, फेरि एकचोटि सेजी, फेरि एकचोटि सेजी। सेजी भनेको चाहिँ पोलिटिक्स यानि कि राजनीति भनेको के अरे म तपाईँहरूलाई नेपालीबाट पनि भनिदिइराखेको छु है, इङ्ग्लिसमा छ भनेर सुई सार्नेतिर नजानुहोस् है त, ल प्रोनाउन्सिएसनतिर जानुहोस् है त। ल हुन्छ, उच्चारण बढी गरौँ। सेजी भनेको के रहेछ? राजनीति है त, पोलिटिक्स। 14 नम्बर न्युसु, फेरि एकचोटि न्युसु। कुनै पनि लेटरको पछाडि यस्तो सानो तानिएको छ भने त्यसलाई चाहिँ अलिकति लामो तान्नुपर्छ है हामीले। न्युसु भनेको न्युज भनेको। 15मा हेर्नुहोस् सुपिची, फेरि एकचोटि सुपिची। सुपिची भनेको चाहिँ स्पिच भनेको के अरे? स्पिच है त, स्पिच भन्दैछ। 16 नम्बरमा हेर्नुहोस् त सिआई, फेरि एकचोटि सिआई, फेरि एकचोटि सिआई। सिआई भनेको गेम, के अरे? गेम है त, गेम भनेको खेल भन्दैछ है। 17 नम्बरमा हेर्नुहोस् त आरुबाइतो, के अरे? आरुबाइतो। आरुबाइतो भनेको पार्ट टाइम जब, साइड जब भनिन्छ नि, पार्ट टाइम जब है त। ल अब 18 नम्बरमा हेर्नुहोस् त इकेन, के अरे? इकेन। इकेन भनेको ओपिनियन, यानि कि तपाईँको विचार भन्न खोजेको। इकेन भनेको के रहेछ? विचार, सोच भनेको है। 19 नम्बरमा ओहानासी, फेरि भन्नुहोस् त ओहानासी। हामीले हानासी मात्र पनि भन्दा हुन्छ, यो ब्राकेटको चाहिँ अप्सनमा राखेको हो, तपाईँले लाउँदा पनि हुन्छ नलाउँदा पनि हुन्छ है। ओहानासी भनेको चाहिँ कुरा भनेको है, कुरा गर्छु भनिन्छ नि हामीले, हानासी हानासीमास भनेर पढेको थियौँ नि, त्यसकै हो यो नाउनमा हानासी मात्र भनेको है। 20 नम्बरमा हेर्नुहोस् त डिजाइन, फेरि भन्नुहोस् त डिजाइन। एउटा कुरा काताकानामा धेरै कमजोर भइरहेको हुन्छ, हामी अलिकति लेसन धेरै नै गए पनि काताकाना आउने बित्तिकै अलिकति अकमकिने हुन्छ है। त्यो अकमकिनु पर्न त पर्दैन, त्यसको लागि तपाईँले प्रत्येक दिन काताकानालाई प्र्याक्टिस गर्नुहोस् है। चाहे तपाईँ 25 लेसन पुग्नुहोस् चाहे 40 लेसन पुग्नुहोस् होइन, काताकाना प्रत्येक दिन गर्नुभयो भने हामीले यस्तो यस्तो वर्डहरूमा पनि झुकिँदैन है त। डिजाइन भनेको चाहिँ के हो? डिजाइन भनेको के अरे? डिजाइन। ल ठिकै छ, यो सार्नुहोस्। यो सारिसकेपछि फर्दर सोर्सुको होला, तर प्रोनाउन्सिएसन अलिक अल्छी गर्नुहुँदैछ है, अलिकति प्रोनाउन्सिएसन यहाँ मैले सुन्ने गरी गर्नु पऱ्यो नि त होइन त। ठिक छ, यो सार्नुहोस्, त्यस पछाडि फर्दर म अरू पनि गराउनेछु है त। ल ल यो सार्नुहोस्। ल अब हाम्रो के गर्ने त, फेरि पनि रिमेनिङ केही वर्डहरू यानि कि केही भोकाबुलरीहरू छ त्यसलाई पनि सँगसँगै प्रोनाउन्सिएसन गर्ने। पानी पिउनु भयो त? ल पानी पिउनु भएको छ भने अब मैले स्टार्ट गरेँ है त। ल सबैभन्दा सुरुमा यहाँ हेर्नुहोस् है त, मैले फेरि पनि तपाईँलाई तिनवटा क्याटेगोरी छुट्याइदिइसकेको छु, जापानिज, नेपाली र मिनिङ। ल ध्यान दिनु, 21 नम्बरमा हेर्नुहोस् त कौचु के छ अरे? कौचु। कौचु भनेको चाहिँ के हो सेन्से भन्नुहुन्छ भने ट्रान्सपोर्टेसन भनेको के अरे? ट्रान्सपोर्टेसन साधन है, सवारी साधन कौचु। अब त्यसरी नै हेर्नु त 22 नम्बरको हेर्नुहोस् के भनेको छ, रास्यु, के अरे? रास्यु। फेरि एकचोटि भन्नुहोस् त रास्यु। रास्यु भनेको चाहिँ के? रसावर। के हो त सेन्से रसावर? हतार। जापानमा चाहिँ एकदमै हतार हुन्छ, जस्तै काठमाडौँ सिटीमा पनि कुनै पनि कुरा बिहान एकदमै हतार हतार हुँदैन सबैलाई, किनकि सबै केही न केही काममा आबद्ध हुन्छन्, त्यही भएर हतार भनेको है रास्यु भनेको। 23 नम्बरमा हेर्नुहोस् साइकिन, के अरे? एकचोटि फेरि प्रोनाउन्सिएसन गर्नुहोस् साइकिन, फेरि एकचोटि साइकिन। साइकिन भनेको रिसेन्टली, भर्खरै भन्न खोजेको है त, रिसेन्टली भर्खर, आजकल भन्न खोजेको, के अरे? आजकल भन्दैछ। साइकिन वातासी वा निहोङ्गो बेन्क्यो सित्तैमास, साइकिन रिसेन्टली चाहिँ म अहिले जापानिज भाषा अध्ययन गर्दैछु, यसरी भन्न सकिन्छ है। 24 नम्बरमा हेर्नुहोस् त ताबुन, के अरे? ताबुन। फेरि एकचोटि ताबुन, खोइ अलिक साह्रो भन्नुहोस् ताबुन। ताबुन भनेको के हो? मेबी, हुनसक्छ, मेबी हुनसक्छ, हुनसक्छ जापान जानुहुन्छ हो यसरी है। 25 नम्बरमा हेर्नुहोस् त कित्तो, के अरे? कित्तो। फेरि एकचोटि कित्तो। कित्तो भनेको स्योरली, फिक्स, स्योरली भन्न खोजेको है त, 100% नि ब्राजिलले जित्छ नि भनिन्छ नि, हो त्यसरी है, कित्तो भनेको स्योरली। 26मा हेर्नुहोस् हुन्तौनी, फेरि हुन्तौनी, फेरि एकचोटि हुन्तौनी। हुन्तौनी भनेको रियल्ली, साँच्चै हो भनिन्छ नि, हो त्यस्तो भनेको है। 27 नम्बरमा हेर्नुहोस् त सोन्नानी, फेरि एकचोटि सोन्नानी, फेरि एकचोटि सोन्नानी। सोन्नानी भनेको not so much, त्यति भन्न खोजेको है। यो चाहिँ जहिले पनि सोन्नानी आयो भने पछाडिको कुरा के भइदिन्छ? नेगेटिभ युज हुन्छ। त्यसरी नै 28 नम्बरमा हेर्नुहोस् त यहाँ ड्यास दिएर नि चुइते भनेको छ नि, यो चाहिँ बारेमा भनेको के अरे? नि चुइते। फेरि एकचोटि नि चुइते, फेरि एकचोटि नि चुइते। नि चुइते भनेको के रहेछ? बारेमा। निहोन नि चुइते भन्यो भने जापानको बारेमा, बुझ्नुभयो? निहोन नि चुइते जापानको बारेमा। नेपारू नो चुइते भनेको अथवा नेपारू नि चुइते भनेको नेपालको बारेमा, बुझ्नुभयो? बारेमा, कुनै पनि विषयको बारेमा जान्नु छ भने चाहिँ हामीले नि चुइते भन्नुपर्छ है त्यसको। अब 29 नम्बरमा हेर्नुहोस् त सिकाता के भन्छ? सिकाता गा आरिमासेन, फेरि सिकाता गा आरिमासेन, फेरि एकचोटि सिकाता गा आरिमासेन भनेको अरू कुनै चोइस छैन है त, अरू कुनै चोइस छैन। त्यसरी नै अरू के भनिरहेछ भने त 30 नम्बरमा सिबाराकु देस्ने, फेरि एकचोटि सिबाराकु देस्ने, फेरि एकचोटि सिबाराकु देस्ने भनेको चाहिँ धेरै समयपछि देखेँ नि, after long time no see, धेरै समयपछि देखेँ नि भनेर भन्छ है। त्यसरी नै 31 नम्बरमा हेर्नुहोस् त देमो नोमिमासेनका, फेरि एकचोटि देमो नोमिमासेनका, बिरु देमो नोमिमासेनका, बियर पिउने होइन भनेर भन्छ नि, धेरै समयपछि भेट्दाखेरि हामीले देमो नोमिमासेनका भनेर प्रयोग गरिन्छ है, कुनै कुरा पिउने कुरा गर्यो भने। 32 नम्बरमा हेर्नुहोस् त, मिनाइतो, फेरि एकचोटि मिनाइतो, फेरि एकचोटि मिनाइतो। मिनाइतो भनेको म पनि हेर्छु, एकचोटि म पनि हेरी हेर्छु, इम्पोर्टेन्ट छ भने म पनि लिई हेर्छु भनिन्छ नि, हो त्यतिखेर। 33 नम्बरमा मोचिरोन, फेरि एकचोटि मोचिरोन, फेरि एकचोटि मोचिरोन। मोचिरोन भनेको अफकोर्स, डेफिनेटली, फिक्स भनिन्छ नि, हो त्यसरी नै। 34 नम्बरमा हेर्नुहोस् त, काङ्गारू, फेरि एकचोटि काङ्गारू, फेरि एकचोटि काङ्गारू। काङ्गारू भनेको कङ्गारू हो, अस्ट्रेलियामा पाइने चिज होइन त। ल अब यहाँ हेर्नु है, ध्यान दिनु ल सबैजनाले, यो प्रोनाउन्सिएसन गर्नु चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, सार्नु ठुलो कुरा होइन। यदि तपाईँले याद पनि गर्नु भएको छ भने यो प्ले ट्र्याकलाई एकछिन छोडिदिनुहोस्, बजाइदिनुहोस्, बजाएपछि तपाईँले सुन्ने क्या, त्यसले तपाईँको लिसनिङ पावरलाई पनि एकदम बढी हेल्प गर्नेछ है। अनि अर्को कुरा भनेको प्रोनाउन्सिएसन बढी गर्नु पर्यो, एकदम धेरै प्रोनाउन्सिएसन, जति धेरै प्रोनाउन्सिएसन गर्नुभयो त्यो लामो लामो वर्डहरू त्यति नै खुल्दै जाने हुन्छ, बुझ्नुभयो कि नै? र ठिकै छ, यो बुझ्नुभएको छैन यो सार्नुहोस्, त्यस पछाडि फर्दर अरू कुराहरू भन्नेछु है त। ल यो सार्नुहोस् त। आज हामीले के गर्यौँ त, लेसन 21 को भोकाबुलरीलाई मजाले प्रोनाउन्सिएसन गऱ्यौँ र म सँगसँगै तपाईँहरूले प्रोनाउन्सिएसन गर्नुभएकोमा चाहिँ आरिगातो गोजाइमासु है। आज मजा पनि आयो होइन, धेरै समयपछि भोकाबुलरी प्रोनाउन्सिएसन गर्ने मौका पनि पाइयो। तपाईँहरू यसरी नै भोकाबुलरीलाई एकदम धेरै प्र्याक्टिस गर्नुहोस्, हरेक सेन्टेन्सलाई, बुकको पनि बुन्के खाइवाहरू पनि एकदम धेरै प्र्याक्टिस गर्नुहोस्, बुझ्नुभयो कि नै? जति धेरै प्र्याक्टिस गर्नुहुन्छ तपाईँहरूलाई एकदम धेरै रिडिङ क्यापासिटीमा धेरै नै हेल्प मिल्छ, बुझ्नुभयो? अब अर्को कुरा भनेको यदि तपाईँहरू हाम्रो अनलाइन क्लास भइरहेको छ कि छैन, धेरैले अझै पनि सोधिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, सेन्से अनलाइन क्लास कसरी जोइन गर्ने भन्नुहुन्छ भने तपाईँले दिएको नम्बरमा कन्ट्याक्ट गरेर है, दिएको कन्ट्याक्ट गर्नुहोस्। त्यस पछाडि तपाईँले कुन टाइम तपाईँहरूको लागि सुइटेबल हुन्छ त त्यो मलाई भनिसकेपछि म त्यो अनुसारको क्याटेगोरी छुट्याइदिन्छु। त्यही भएर N4 level होस् चाहे N5 लेभलको क्लासहरू धमाधम भइरहेकोले यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने दिएको फोन नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग मजाले जोडिन सक्नुहुन्छ। तपाईँको ल्याङ्ग्वेजलाई धेरैभन्दा धेरै राम्रो बनाउनेछौँ हामी है। त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने मजाले जोइन गर्न सक्नुहुन्छ। र फर्दर फेरि पनि म नेक्स्ट भिडियोमा आउनेछु। आज चाहिँ हामी यति गरौँ, तर यदि तपाईँलाई आज पढाएको कुरा, आज सिकेको कुरा थोरै पनि मेरो मेहनत छ जस्तो लाग्छ भने तपाईँले कमेन्टमा चाहिँ बुझेँ सेन्से भनेर भनिदिनु होला र न्यू भ्युवर्सहरू हुनुहुन्छ भने सब्सक्राइबको बटन थिच्न पनि नबिर्सिनु होला। र यो भिडियोलाई जति सक्दो तपाईँहरूले सेयर गरिदिनुहोस्, तपाईँहरूको साथीहरूलाई पनि थोरै हेल्प मिल्नेछ होइन, सेयर गरिदिनुहोस्। र म नेक्स्ट भिडियोमा आउनेछु। आज चाहिँ हामी यति नै गर्नेछौँ है त। ल आज यति गरौँ। मिनासान सायोनारा, मता आइमास्यो।